आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि म टकसो विथ एमपी लिएर म मोहन अधिकारी उपस्थित भइसकेको छु र आज विशेष छुट्टै किसिमको विषयवस्तुमा हामी कुरा गर्नेछौँ र तपाईहरूलाई टकसो विथ एमपीमा स्वागत छ। आजको कार्यक्रममा विशेष गरी यही समयमा घटिरहेको घटनाको बारेमा र केही सहयोगको भावना कस्तो हुनुपर्छ त यो समयमा, एउटा मानिस भएपछि मानिसप्रति गर्ने कर्तव्य कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा मैले केही जनचेतनामूलक सन्देश तपाईहरूको बिचमा राख्न गइरहेको छु। अहिलेको समयमा यो कोरोनाको कारणले गर्दाखेरि धेरै समस्या विश्वभरि नै समस्यामा परेको छ। सबै देशहरूमा, सबै ठाउँहरूमा चाहिँ कोरोनाले धेरै मानिसले ज्यान गुमाइसकेका छन्। इटालीमा देख्न सक्छौँ, अमेरिकामा देख्न सक्छौँ, हैन, चाइनामा देख्न सक्छौँ। यहाँ धेरै क्षति भएको छ। धेरै मानिसहरूले चाहिँ हजारौँ लाखौँले चाहिँ ज्यान गुमाइसकेका छन् र यो भाइरस एकदमै डरलाग्दो अवस्थामा फैलिरहेको छ अहिले पनि। र अब आफ्नो आफ्नो तरिकाले समाधान भइरहेको छ विभिन्न देशहरूमा, हैन। चाइनामा आफ्नै तरिकाले समाधान भइरहेको छ, इटालीमा आफ्नै तरिकाले समाधान भइसकेको छ, अमेरिकामा पनि कन्ट्रोल हुँदैछ। तर यो भाइरस अहिले नेपालमा सङ्क्रमण अरू देशहरूमा पनि फैलिरहेको छ, तर नेपालमा अलि समयपछि नेपालमा पनि कोरोना सङ्क्रमण सुरु भएको देख्न सकिन्छ। यसले गर्दाखेरि कोरोना त आयो, हैन, सङ्क्रमण पनि भयो, तर यो कोरोनाको कारणले गर्दाखेरि देशमा अरू समस्याहरू फैलिएको छ। अनिकालको कुरा भयो, मानिसहरू चाहिँ लकडाउनको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा बस्ने स्थान राम्रो छैन, अहिले समस्यामा परेका छन्। खानेकुरामा चाहिँ एकदम परिस्थिति अर्कै भइसकेको छ, खानेकुराहरू पाउन छोडिसकेको छ, मानिसहरूले कमाएको पैसाहरू सकिसकेको छ। जो व्यक्तिहरू चाहिँ घर भाडामा बस्छन् ती भाडा तिर्न सकेको अवस्था छैन, खाद्यान्न प्रशस्त रूपमा ल्याएर खान सकेको अवस्था छैन, मानिसहरू बाहिर बाहिर रोडमा सुत्न थालिसकेका छन्, हैन, आत्महत्यासम्म गर्न थालिसकेका छन् मान्छेहरूले। अनिकालको कारणले, समस्याले गर्दाखेरि, आर्थिक चुनौतीको कारणले गर्दाखेरि मानिसहरूले आत्महत्या पनि गर्न थालेका छन्। के यो समस्यालाई कसरी समाधान गर्ने त, हैन? यो कुरालाई चाहिँ सरकारले पनि एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्छ, किनभने यस्तै हुँदै जाने हो भने धेरै मानिसहरूले चाहिँ भाइरसले भन्दा पनि अरू समस्याको कारणले गर्दाखेरि चाहिँ यो आत्महत्या बढ्न सक्छ, मानिसहरू ती कारणले पनि मर्न सक्छन्, समस्या हुन सक्छ। यस कारणले गर्दा यो समयमा जनताले र सरकारले कसरी चाहिँ यो कुरालाई चाहिँ समाधान गर्ने त, कसरी सहयोग गर्ने, एकअर्कालाई कसरी सहयोग गर्ने, सरकारले कसरी जनताहरूलाई चाहिँ रक्षा गर्ने, यो समयमा यो भाइरस सङ्क्रमणबाट कसरी सुरक्षा गर्ने भन्ने कुराको लागि चाहिँ सरकारले पनि ध्यान दिन जरुरी छ र पब्लिक जो जनताहरू एकअर्कामा पनि सहयोगको भावना हुन आवश्यक देखिन्छ। यही कुरा आज म तपाईँहरूको बिचमा विस्तृत रूपमा बोल्नेछु। आदरणीय दर्शकवृन्द, यो समयमा हामीले कसरी सहयोग गर्ने भन्ने तपाईँहरूको मनमा अहिले खेलिरहेको हुनसक्छ। यो कुरा म तपाईँहरूको बिचमा स्पष्टसँग राख्नेछु। यो समयमा अहिले जो व्यक्तिहरू चाहिँ आफ्नो बस्ने स्थान घाँस बाँस र कपासको अहिले फिक्स छैन उहाँहरूको, होइन, ती व्यक्तिहरूलाई हामीले कसरी सहयोग गर्ने त? जो व्यक्तिहरू अहिले चाहिँ आफ्नो घर भाडा तिर्न नसकेर बाहिर पेटीमा सुतिरहेका छन्, खानेकुराहरू सकिएर बाहिर रोड रोडमा बाटो बाटोमा भौतारिरहेर हिँडेका छन्, रोग बिराममा परेर विभिन्न समस्याको कारणले थुनिएर घरभित्रै बसिरहेका छन्। यो भाइरसले भन्दा पनि यो समस्याले मानिसमा ठुलो चुनौती ल्याएको छ। मानिसहरूको कमाएको पैसाहरू सकिसकेको छ, होइन? यस कारणले गर्दा जो व्यक्तिहरूले चाहिँ बिहान दिउँसो बेलुका काम गरेर बिहान र बेलुकाको छाक टार्छन् ती व्यक्तिहरूलाई गाह्रो भइसकेको हामीले देख्न सक्छौँ। यस कारणले गर्दा अहिले हामीले सहयोग गर्नुपर्ने कुराहरू धेरै छन्, होइन? घरबेटी जो जो हुनुहुन्छ, तपाईँहरूको काठमाडौँमा घर छ, विभिन्न ठाउँमा जुनै ठाउँमा घर छ, तपाईँहरूको घरमा भाडा तिरेर जो व्यक्तिहरू बस्नुभएको छ तपाईँहरूले आफ्नो तरिकाले सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई भाडा छुट गर्नेदेखि लिएर भाडालाई समय बढाइदिने कुरा भयो, होइन? यो समयमा अहिले तिर्ने अवस्था छैन, त्यो भाडा तपाईँहरूले पछि लिन सक्नुहुन्छ। तपाईँहरूको मनमा दया पलायो भने त्यो भाडालाई चाहिँ तपाईँहरूले छोडिदिन सक्नुहुन्छ। केही समयको 1-2 महिनाको भाडा तपाईँले निःशुल्क फ्री गरिदिन सक्नुहुन्छ। तपाईँले त्यसरी सहयोग गर्न सक्नुहुन्छ। त्यो भएन भने तपाईँहरूकोमा बस्ने व्यक्तिहरू भोक भोकै छन् भने केही खाद्यान्न सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले।
यसरी नै हेल्प गर्ने हो, होइन? जो बाटोमा हिँड्दैछ त्यो व्यक्तिलाई एक छाक खुवायौँ भने, केही आर्थिक सहयोग गऱ्यौँ भने, बिरामी परेको छ भने हामीले औषधि उपचार सामान्य गरिदियौँ भने पनि ती व्यक्तिहरूको हौसला बढ्छ, आशा आउँछ। ताकि मानिस मानिसको सहयोग नै अहिलेको समयमा चाहिँ एकदमै आवश्यक छ। एकजनालाई समस्या पऱ्यो भने अरूले जब सहयोग गर्छन् भने अर्को व्यक्तिलाई समस्या पर्दा पनि त्यो व्यक्तिहरूले चाहिँ आफ्नो मुठी खोल्छन्, हात खोल्छन्, सहयोग गर्छन्, होइन? यस कारणले गर्दा हामीले देख्न सक्छौँ अहिले विभिन्न सोसल मिडियामा धेरै सहयोगहरू गर्नुभएको छ, गरेका छौँ हामीले पनि, धेरै व्यक्तिहरूले पनि गरेका छन्। रोग बिराममा परेको ठाउँमा सहयोग गरेको देख्न सक्छौँ। म देख्न सक्छु अहिलेको तत्काल सोसल मिडियामा भाग्य न्यौपाने, होइन, उहाँले धेरै व्यक्तिहरूलाई चाहिँ समस्यामा परेको व्यक्तिलाई चाहिँ धेरै ठाउँमा सहयोग गरेको कुरा, रोग बिराममा परेको छ भने हस्पिटल लग्ने कुरा निकै पहिलादेखि नै त्यसरी सहयोग गर्दै आउनुभएको छ। त्यस्तै सहयोग धेरै व्यक्तिहरूलाई जरुरी छ, होइन? त्यो मात्र होइन, हामीले सबै व्यक्तिहरूले चाहिँ एकजनाले मात्रै गरेर सक्ने अवस्था छैन अहिले। यस कारणले गर्दा सम्पूर्ण व्यक्तिहरूले चाहिँ हामीले एक अर्कालाई अहिले हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ जो समस्यामा छन्, होइन? हुने व्यक्तिहरू त आनन्दले नै बस्नुभएको छ, तर नहुने व्यक्तिहरूलाई चाहिँ त्यसरी सहयोग गऱ्यौँ भने ती व्यक्तिहरूलाई एकदमै सहज हुन्छ, सजिलो हुन्छ। यस कारणले गर्दा हामी सहयोगको भावना हुनुपर्छ, किनभने नेपाली हामीले थाहा छ हामीलाई नेपालीहरू एकदम सहयोगी भावनाका छन्, होइन? अर्काको दुःखलाई हेरेर जाने होइन, तर सहयोग गर्ने भावना छ नेपालीहरूमा। र यो समयमा हामीले अझ बढी सहयोग गरौँ। सरकारले आफ्नो ठाउँबाट गरेको छ सहयोग, होइन? राहतको कुराहरू भयो, सरकारले आफ्नो क्षेत्रबाट विभिन्न नीतिहरू ल्याएर चाहिँ सहयोग गरिरहेको छ जनताहरूको लागि। तर कति राहतहरू ती व्यक्तिहरूमा पुगेका छैनन्, होइन? पहुँच हुनेले लगेका छन्, पहुँच हुन नसक्ने, बोल्न सक्नेले लगेका छन्, बोल्न नसक्ने अझै पनि भिक्टिम अवस्थामै छन्, होइन? एउटा भनाइ छ नि, एउटा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, होइन? त्यस्तै अवस्था छ अहिले। कति व्यक्ति बोल्न नसक्ने अलि टाठा बाठाहरूले, भएकाहरूले नै ती राहतहरू चाहिँ लगिसके, तर जो भोका छन्, जो पीडित छन्, जो भिक्टिम अवस्थामा छन्, जो रोग बिराममा छन्, तिनीहरूले चाहिँ केही पनि पाएका छैनन्। ती व्यक्तिहरूलाई चाहिँ हामीले अब सहयोग गर्नुपर्छ, ताकि ती व्यक्तिहरूको जीवनमा सहयोगको भावना हामीले देखायौँ भने उनीहरूलाई यो भाइरसको समयमा, यो सङ्कटको समयमा केही बाँच्नको लागि चाहिँ सहयोग पुग्छ। यसकारण दर्शकवृन्द, यो समयमा हामीले नगरे कसले गर्ने? यो घाउलाई मलम कसले लगाइदिने? यस कारणले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ यो समयमा। जो दुःखमा छ, जो कष्टमा छ, जो समस्यामा छ, हामीले एकअर्काले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामीले सहयोग गर्नुपर्छ। यो समयमा जब सहयोग गर्छौँ, हाम्रो सहयोग कसैले पनि भुल्ने छैन। हामीले सधैँभरि सम्झिनेछ जसलाई हामीले सहयोग गर्छौँ। जो परिस्थितिमा अहिले, जुन परिस्थितिमा व्यक्तिहरू अहिले अल्झिरहेका छन्, समस्यामा परिरहेका छन्, ती समस्यामा परेकाहरू, रोग बिराममा परेकाहरू, समस्याले, सयौँ समस्याले घेरेका व्यक्तिहरूलाई हामीले सहयोग गरौँ, साथ दिउँ हामी, होइन? यो परिस्थितिमा जब यसरी हामी सहयोग गर्छौँ भने हामीलाई पनि कुनै दिन परेको समयमा ती व्यक्तिहरूले सहयोग गर्नेछन्। जे छ हामीले त्यसैबाट सहयोग गरौँ। हामीसँग भएको कुरा नभएकोलाई दिउँ, त्यही नै सहयोग हो। हामीले भोकाकोलाई खान दिउँ, अनि लाउन पाएको छैन भने केही कपडाहरू दिउँ, आर्थिक अवस्थामा गुन्जिएको छ भने आर्थिक सहयोग गरौँ। यसरी नै हामी सहयोग गरौँ यो समयमा। रोग बिराममा छ, समस्यामा छ भने हामीले देखिरहेका छौँ भने व्यवस्था गरेर नहिँडौँ, हामी उसकै छेउबाट नहिँडौँ, सानो सहयोग गरौँ। त्यही हौसलाले त्यो व्यक्तिहरू उठ्न सक्नेछन्, आफ्नो गन्तव्यमा पुग्न सक्नेछन्। र यो समयमा सरकारले आफ्नो ठाउँबाट सहयोग गरिरहेको छ र हामीले पनि एकअर्कामा हामीले यसरी नै सहयोग गऱ्यौँ भने यो सङ्क्रमणको समयमा, यो समस्याको समयमा मानिसहरूलाई जिउनलाई खासै कठिन हुँदैन। र अन्तिममा एउटा हौसला तपाईँहरूलाई दिन चाहन्छु, जुन यो भाइरसको कारणले अहिले मानिसहरू त्रसित अवस्थामा छन्, डरमा पुगिसकेका छन्, मानिसहरू चाहिँ फ्रस्ट्रेसनमा जालान् कि भन्ने स्थिति आइसकेको छ। तर यो समयमा हामी डराउने होइन, एउटा उत्साहसँग हामी बसौँ, सुरक्षित हौँ, हामी घरमै बसौँ, आफ्नो सुरक्षा आफै गरौँ। जब हामी सुरक्षित बस्छौँ भने यो भाइरसले हामीलाई तत्काल भेट्न सक्दैन, तर हामी लापरवाही नगरौँ। यो समयमा धेरै घुलमिल नहौँ मानिसहरूसँग, विभिन्न ठाउँहरूमा नजाउँ। हामीले जान्दा जान्दै पनि कहिलेकाहीँ गल्ती हुन्छ, यस्तो कुराहरू हामी नगरौँ। हामी सचेत हौँ। जब हामी सचेत हुन्छौँ भने यो रोग पनि छिटै उन्मूलन भएर जानेछ, यो धेरै टिक्ने छैन। धेरै देशहरूमा अहिले यो रोगबाट मानिसहरू निको पनि भइसकेका छन्। डराउनु पर्दैन, होइन? हामी नडराउँ, तर डराउनु पर्दैन भन्दैमा हामी व्यवस्था पनि नगरौँ, मनपरी पनि नगरौँ। हामी घरमै बसौँ, आफ्नो सुरक्षा आफै गरौँ, घरकै कामहरू गरौँ, गाउँघरमा पनि अहिले सुरक्षित हुनुपर्छ। अनि त्यसरी नै हामी अगाडि बढ्यौँ भने समस्या हुँदैन। प्रिय दर्शकवृन्द, आज मैले तपाईँहरूको बिचमा यो अहिलेको समयमा हामीले के गर्ने, अहिलेको सिचुएसनमा के गर्ने भन्ने सम्बन्धमा केही कुराहरू राखिसकेको छु। अवश्य पनि तपाईँहरूले यो कुरालाई मनन गर्नु भइसकेको छ, सहयोग गर्ने भावना तपाईँमा जागिसकेको छ, मलाई आशा छ। र आजको समय मेरो सकिसकेको छ। जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण कुरा राख्नेछु, जुन यो टक सो विथ एमपी च्यानललाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथसाथै हामी फेरिका अब आउने दिनहरूमा पनि तपाईँहरूको माझमा यस्तै सन्देशमूलक, जनचेतनामूलक र विभिन्न व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको माझमा आउने नै छौँ। तपाईँहरूले हाम्रो च्यानललाई हेरिदिएर सहयोग गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।